नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज साताको अन्तिम कारोबार दिन बजार झिनो अङ्कले करेक्सन भएर बन्द भएको छ भने कारोबार रकम पनि घटेको छ। आज 4 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भइरहेको छ। निरन्तर रूपमा 6-7 अर्बसम्मको कारोबार भइरहेको बजारमा आज 4 अर्बमा खुम्चिएको हो। आजको बजारको अवस्था कस्तो छ र के छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 29 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका 103वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 135वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनीको सेयर 14 करोड 38 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने दोस्रोमा शिवम सिमेन्ट छ। शिवम सिमेन्ट्सको 13 करोड 56 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज टप टर्नओभरमा पर्ने कम्पनीहरू मध्येमा शिवम, सोना र घोराई परेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा लगभग आधा दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सकारात्मक सर्किट लेभलमा कारोबार हुने कम्पनीहरू मध्येमा चाहिँ भर्खर बजारमा प्रवेश गरेका कम्पनीहरू नै परेका छन्। धौलागिरी लघुवित्त वित्तीय संस्था र बिपिडब्ल्यू लघुवित्त वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर पनि 7.29% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज मिश्रित देखिएको छ। मिश्रित रहनेमा 7वटा उपसमूहको परिसूचक नकारात्मक रहँदै गर्दा 6वटा उपसमूहको परिसूचक सकारात्मक रहेका छन्। सकारात्मक रहनेमा पनि आज होटल तथा टुरिज्म, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ भने लगानी, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक सकारात्मक रहेका छन्। नकारात्मक रहनेमा आज सर्वाधिक व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरै झरेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 13 अर्ब 89 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
आज दिनभरिको बजार हेर्दाखेरि स्थिर अवस्थामा रह्यो, भोलाटाइल रहेन। उतार चढाव नरहेको बजारमा आज सन्तुलित रूपमा बजार बढ्नको लागि प्रयासरत रह्यो भने घट्दाखेरि पनि सामान्य रूपमा घटेर बन्द भएको अवस्था छ। करेक्सनको जुन निरन्तर 3 कारोबार दिन छन्, करेक्सन हुँदै गर्दा आजको बजारले चाहिँ केही सन्तुलन ल्याउन कोसिस गरेको हो कि अब करेक्सन चाहिँ पुगेको हो कि भन्ने सङ्केत चाहिँ आजको बजारले देखाएको छ। त्यसै गर्दै गर्दा केही कम्पनीहरू चाहिँ चल्न कोसिस गर्दै गरेका छन् भने समग्र हिसाबले हेर्दाखेरि सरकार सकारात्मक रहँदै गरेको स्थितिमा यो करेक्सनलाई पनि लगानीकर्ताहरूले बडो अर्थपूर्ण रूपमा हेरेर आत्मविश्वासलाई अझ मजबुत तरिकासित चाहिँ तयार पारिरहेको अवस्था चाहिँ देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस साता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा हामीले यसै कार्यक्रमको अन्तिममा सार्वजनिक गर्नेछौँ। आजका हाम्रा अतिथिको हातबाट सेयर गफ क्विजको विजेताको नाम घोषणा गर्नेछौँ। आजका हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ सेयर बजारका चर्चित लगानीकर्ता एस.पी. चौलागाई। उहाँसँग हामीले सेयर बजारको अहिलेको अवस्था के छ र कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, के हो यो पछिल्लो हप्ता चाहिँ अलिकति बजार सुस्तायो, एउटा रफ्तार समाउँदा समाउँदै यो हप्तालाई हेर्दाखेरि करेक्सनमै गयो, तर आजकोमा चाहिँ अलिकति सीमित झिनो अङ्कले मात्रै करेक्सन भएको छ। कसरी हेर्नुभएको छ यो पछिल्लो अब एउटा उत्साह हुँदाहुँदै अब एक हप्तासम्मको 4 कारोबार दिनसम्म बजार करेक्सनमा रहँदाखेरि लगानीकर्ताहरूमा पनि त्यही अनुसारको एउटा ओहो भन्ने बनिसकेको अवस्था छ। के कसरी हेर्नुभएको छ अहिलेको बजारलाई?
अहिलेको बजार चाहिँ मैले देखेको, मैले जुन अहिले भोगिरहेको छु, दिनदिनै निहालिरहेको छु, मैले देखेको चाहिँ के हो भने छोटो समयमा 12-15 दिनको अन्तरालमै लगभग 324 अङ्कको वृद्धि भयो।
हजुर
1836सम्म टच गरे जस्तो लाग्छ मलाई। मैले त्यो पोइन्ट निकाल्दा 1836देखिबाट 2154सम्म चाहिँ टच गर्यो।
हजुर
यो अन्तरालमा 324 अङ्कको छोटो वृद्धिमा र त्यो बिचमा जम्मा दुईवटा रातो क्यान्डल बन्यो। त्यसले गर्दाखेरि जुन एउटा मौद्रिक नीतिको समीक्षा आयो, के अरे समीक्षा आयो, त्रैमासिक समीक्षा, त्यसले जुन किसिमको एउटा पोजिटिभ भाइब दियो, सर्किटै लाग्यो, त्यो चाहिँ एउटा लगानीकर्ताहरूमा उत्साह र अनि सर्वसाधारणलाई पनि अब चाहिँ पुँजी बजारमा चलायमान हुन्छ है, अब चाहिँ लगानी गर्ने दिन आएछन् कि भन्ने खालको सन्देश दियो। त्यो सन्देश दिन खोजिएको पनि थियो र त्यो सन्देश आयो पनि।
हजुर
त्यसले गर्दा चाहिँ लगानीकर्ताहरूमा एकाएक 5-7 अर्बसम्मको चाहिँ कारोबार भयो र छोटो समयमा त्यति धेरै बढ्दा र अनि फेरि अहिले अब विगत त्यो टाइमबाट हेऱ्यो भने जुन कम्पनीहरू मजाले सर्किट लागेर 4 दिन 5 दिन सर्किट लागेर बढेका थिए, तिनी कम्पनीहरू 1-2 दिन सर्किट लागेर घट्न पनि भ्याए, भनेपछि करेक्सन पनि सकियो।
हजुर हजुर
र अब आजको ट्रेन्ड हेर्दा चाहिँ फेरि के छ भनेदेखि रिसेन्टली आजको ट्रेन्ड जुन कम्पनीहरू ट्रेडिङका कम्पनीहरू जुनमा सर्किट लागेर तल घटेका थिए तिनीहरू करेक्सन सकेर लगभग तिनीहरू नै फेरि सर्किट लेभलमा आजदेखिबाट फर्किसके, चल्न सुरु गरे भनेपछि लगभग करेक्सन सकियो कि भन्ने किसिमको।
हजुर चल्न सुरु गरे। हजुर
र अनि अब हामीले क्यान्डल वाइज पनि हेर्नु पऱ्यो। क्यान्डल वाइज हेर्दाखेरि 32 अङ्क पहिलो पटक पहिलो दिन, त्यसपछि 21 अङ्क, 17 अङ्क हुँदै आज भनेको 1 अङ्क, त्यो पनि लगभग हरियो नै हुन्थ्यो, तर अब थोरै भने नि रातोमा बस्यो। त्यो भनेको चाहिँ अब साइडवेज जस्तो अथवा इन्डिसिजन भन्यो, तर लगभग अब करेक्सन सकिएको यो चरणको चाहिँ अब किन मार्केटमा त उतार चढाव भइहाल्छ, यो चरणको चाहिँ करेक्सन सकिएको जस्तो सन्देश चाहिँ दिएको छ।
हजुर हजुरले अब त्यसरी देख्दै गर्नुभएको छ। अब लगानीकर्ताहरूमा चाहिँ के छ भने अब 2200 वरपर पुग्दै गर्दाखेरि बजार एउटा ब्रेक लाग्यो, अब त्यसलाई हामीले एकदम सन्तुलित अब हेल्दी छ, अब बढ्दै गरेको 18% बढेको बजार अब यो 30-40 अङ्कको करेक्सनले चाहिँ बजारलाई कुनै केही लाग्दैन भन्ने किसिमसितका लगानीकर्ताहरूको त्यो धारणा पनि आयो, सामाजिक सञ्जालमा पनि धेरै नै देख्न पाइयो। तर पछिल्लो समय अब एक दिन होइन, दुई दिन होइन, 3 दिन, आज 4 दिनसम्म चाहिँ करेक्सन हुँदै गर्दाखेरि चाहिँ होइन 2200को खड्को त अलि जटिलै रहेछ क्या हो, होइन फेरि बजार चाहिँ त्यहीँबाट फेरि फर्केर 1800मै झर्ने हो कि भन्ने एउटा त्रास चाहिँ लगानीकर्तामा रहेको छ क्या सर?
त्यो चाहिँ यस्तो सर्वसाधारण लगानीकर्ताहरूलाई जो नयाँ हुनुहुन्छ, ओहो यो विनर छ, पटक पटक झुक्किया किन भन्नुहुन्छ भने लगानीकर्ताहरू पटक पटक झुकिएको चाहिँ त्यो एउटा आन्दोलन पछाडि पनि तपाईँको साउनको 15 गते 2122 अङ्क गएको थियो, त्यहाँबाट फेरि घटेर 1800 नै आयो।
हजुर हो,
त्यसपछि पुसमा गयो, त्यो पनि 2277 अङ्क गयो, त्यहाँबाट पनि घटेर 1800 नै आयो, 1806-7सम्म छोयो त्यो करेक्सनले। त्यसपछि अस्ति साउनमा गयो, साउनमा पनि तपाईँको 2200को लेभल गएपछि पुनः तल आयो। त्यसले गर्दा चाहिँ 3 पटकसम्म उतार चढाव भइरहेको हुनाले अब पटक पटक चाहिँ त्यो जुन 21-2200को खड्को चाहिँ ठुलो छ अथवा त्यहाँभन्दा चाहिँ माथि कट्न सक्दैन, त्यो चाहिँ आइरन गेटै हो भन्ने खालको चाहिँ भयो। त्यो आइरन गेट हुँदै गर्दा अथवा त्यसलाई भन्दै गर्दा 1800 पनि त पटक पटक हान्यो नि त, 1800मा हिट गर्यो।
हजुर
अब लगानीकर्ताहरू धेरैलाई चाहिँ सामाजिक सञ्जालमा 1600 आउँछ, 1500 आउँछ, 1400 आउँछ भनेर त्यो खालको सञ्जालमा हल्ला चल्यो।
धेरै नै आयो।
तर वास्तविकता के हो भन्दाखेरि जस्तो 1175बाट मार्केट 292 जाँदाखेरि जसरी कम्पनीहरूको मूल्य गिरेको थियो, त्यसै गरी अहिले यो पटक चाहिँ 3200बाट 1800 आउँदाखेरि कम्पनीको मूल्य गिरेको थियो कि इन्डेक्स होइन। इन्डेक्स त थोरै गिर्यो होला, 34-35%, 36% गिर्यो जस्तो लाग्छ, 34 या 36%, 36.10 यस्तै कति लाग्छ। मैले त्यो स्केल निकालेर हेरेको पनि थिएँ, मैले आर्टिकल लेख्ने क्रममा एउटा लेख त्यो हेरेको थिएँ। त्यसले गर्दाखेरि तपाईँको जुन त्यो टाइमको जुन 1175बाट 292 गिर्दाको जस्तो नभए तापनि तर कम्पनीको मूल्यहरूमा चाहिँ त्यति अन्तर आएको छ। किनभने 1100, 1200, 1300, 1400मा ट्रेड भएका कम्पनीहरू 175, 200 रुपियाँमा आउनु भनेको के हो त, होइन?
हजुर
त्यसरी हामीले हेर्नु पर्यो।
हजुर
अनि 1800 इन्डेक्स बस्दै गर्दाखेरि ओहो 1800 बस्दै गऱ्यो भन्दाखेरि एक आर्थिक वर्षमा चाहिँ 56वटा कम्पनीहरू नेप्सेमा इन्ट्री भएको छ, त्यसले थेगो नि त इन्डेक्स त, हामीले त्यहाँ हेर्नु पऱ्यो नि त।
इन्ट्री भएको छ हो, त्यही त हो
त्यो कुरा चाहिँ हामीले विचार नगर्ने अनि इन्डेक्सलाई मात्र तल आउने तल आउने भन्दाखेरि त्यो त पटक्कै लगभग मिल्दैन।
हजुर मिल्दैन।
र अनि फेरि के हो भन्दाखेरि एक पटकको पहिलो पटकको हाई भनेको दोस्रो पटकको लो हुन्छ भनेर हामीले चाहिँ जुन टेक्निकल्ली भाषामा पढिरहेको हुन्छौँ, त्यो त हाम्रो 1100को नेप्सेमा पनि त तपाईँको 1098 टच गरेर फर्क्यो, त्यतिखेर पनि 1800 आउँछ भनेर व्यापक टेक्निकल धर्का तानिएको थियो, आएन नि त्यो टाइममा पनि 1100बाट तल झर्न मानेन नि।
टचको फरक आएन।
तर त्योभन्दा अगाडिको हाई भनेको त तपाईँको पहिलो पटकको हाई भनेको त 1175 थियो, अनि त्यो 1888 पुग्यो, 1888बाट फेरि तल आउँदाखेरि त्यसलाई चाहिँ हाईभन्दा अलिकति तल आउँदाखेरि त्यो लो भयो।
75 1100।
भनेपछि अब पहिलाको हाम्रो हाई भनेको 1888 थियो, 1888बाट अलिकति लो लगाउँदाखेरि 1807सम्मको लो बन्यो।
हजुर
भनेपछि हामीले चाहिँ टेक्निकल्ली हिसाबले पनि त्यसरी हेर्नु पऱ्यो, त्यसरी एनालाइसिस गर्नु पऱ्यो र रुमरको पछि चाहिँ लाग्नु भएन। किनभने कम्पनीको वास्तविकता के हो त, अथवा हामीले चाहिँ राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई पनि हेर्नु पर्यो भने समाजमा सांस्कृतिक दङ्गा भड्क्यो भने पनि केही त्यसले इफेक्ट गर्ला, अथवा आर्थिक मन्दी छायो भने पनि, अथवा कृत्रिम अहिलेको जस्तो कृत्रिम आर्थिक क्राइसिस उत्पन्न गरियो भने पनि, किनभने क्राइसिस भन्दिनँ म यसलाई, किन ढुकुटीमा धान चामल छ तर घरका परिवार भोकै हुन्छन्, भोकै नाङ्गे हुन्छन् भने यसलाई चाहिँ भोकमरी लागेको भन्नेवाला म छुइनँ, होइन।
हजुर भोकै छ। हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ यो कृत्रिम अभाव जुन सिर्जना गरियो त्यो पनि त आकलन गर्नु पर्यो नि। किनभने यहाँ कम्फर्टेबल त्यो जुन जसले नियमन गर्ने निकाय छ उसको फेभरेटमा सरकार बन्यो भने त फेरि यहाँ त रातारात कायापलट हुन्छ नि।
हजुर
अहिले चाहिँ भएको के थियो त, सामान्य कुरा होइन र 150लाई 125 गरियो, अलिकति घर जग्गाको विषयवस्तुलाई अलिकति खुकुलो गरियो, चलाएको त यही दुइटा हो नि।
खोकले हजुर
तर अहिले त व्यापार व्यवसायमा पनि अलिकति चलायमान हुन थाल्यो, घर जग्गामा पनि केही हदसम्म चलायमान हुन थाल्यो भनेपछि इकोनोमिक अलिकति केही हदसम्म सुस्ताए जस्तो, घाँटी थिचेकालाई अलिकति स्वतस्फूर्त श्वास फेरे जस्तो त्यो खालको वातावरण निर्माण भयो नि।
हजुर
भनेपछि यो चाहिँ प्रायोजित थियो भन्ने लाग्छ। केही हदसम्म बाहिरी इन्डिकेटरहरू अप्ठ्यारा थिए, तर त्यसलाई के अरे एकसम्म रेस्क्यु गरियो, तर आन्तरिक अर्थतन्त्रलाई चाहिँ घाँटी न्याक्ने काम गर्यो। किनभने बाहिरबाट इम्पोर्ट यहाँ उपभोग हुन्छ अथवा आयात बढ्छ भन्ने क्रममा त त्यहाँ के गर्न सकिन्छ भने कुनै आयातित वस्तुहरूलाई कोटा सिस्टम गर्न सकियो, त्यसलाई भन्सार बढाइदिन सकियो, त्यसलाई कोटा सिस्टमबाट झिल्याउन सकियो अथवा भन्सारमा अलिकति टाइट गर्न सकियो र आन्तरिक उत्पादनलाई चाहिँ चलायमान गराएर यहाँको रोजीरोटी र त्यहाँ यहाँका आन्तरिक उद्योग धन्दा कल कारखाना र व्यापार व्यवसायलाई चाहिँ चलायमान गराएको थियो भने यो स्थिति आउँदैन थियो।
थिएन।
विदेशतिर सबैले आफ्नो सानोतिनो व्यापार व्यवसाय बन्द गरेर जानुपर्ने स्थिति सिर्जना हुँदैन थियो र कोही कसैले पेट्रोल खनाएरै मर्नुपर्ने सिर्जना परिस्थितिको पनि सिर्जना हुँदैन थियो होला।
सिर्जना
तर यहाँ चाहिँ त्यो खालको वातावरण बन्न सकेन, जसले गर्दा यो स्थिति आयो।
अब त बिस्तारै सुदृढ हुँदै गएको अवस्था छ। अब ब्याजदर अब चर्को रूपमा रहेको ब्याजदर घटेको स्थिति छ होइन। अब यो स्थितिमा अब के आजको हेर्दै गर्दाखेरि हामीले 6 अर्बसम्मको कारोबार, 7 अर्बसम्मको कारोबार देख्यौँ। अनि करेक्सन हुँदै गरे पछाडि बिस्तारै बिस्तारै 7, 6, 5 हुँदै आज चाहिँ अलिकति खुम्चिएकै स्थितिमा आउँदै गर्दाखेरि के साँच्चै अब साँच्चै बजारले एउटा गति फेरि 2200लाई तोड्नको लागि एउटा रेडी भयो अवस्थामा बसेको हो त सर?
यो अहिलेको चाहिँ शक्ति सञ्चय हो। हजुरको जस्तो कारोबार इन्डेक्स बढ्दै गर्दाखेरि भोल्युम बढ्यो, तर घट्दै आउँदाखेरि पेनिक सेलिङ थियो भने त आज आउनु पर्थ्यो नि। आजको क्यान्डल भनेको, आजको फ्लेक्सेसन भनेको थोरै छ। सबै अहिलेको र्यालीको जुन माथिबाट टपबाट झर्दै गर्दाखेरिको र्यालीको सबैभन्दा सानो क्यान्डल बनाएको छ, कारोबार भोल्युम पनि सानो छ र हरेक हामीले चाहिँ टेक्निकल्ली रूपमा गएर हेऱ्यौँ भनेदेखि सानो क्यान्डल बन्दा कारोबार घट्दो बजारमा सबैभन्दा थोरै कारोबार भएपछि त्यहीँबाट रिभल्सर भएको इतिहास छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज कारोबार पनि घट्ने अनि तपाईँको नेप्सेको क्यान्डल पनि सानो बन्ने भनेपछि यो ट्रेन्ड रिभल्सरको क्यान्डल हो। आइतबारदेखिबाट फेरि हामीले चाहिँ मार्केटमा पुनः बाउन्स ब्याक भएको हाम्रो ट्रेन्ड बाउन्स ब्याक जुन 3-4 दिन, आज 4 दिन भयो क्या रातो क्यान्डल बनेको, त्यसको चाहिँ फेरि हामीले हरियो क्यान्डल देख्न पाउँछौँ भन्ने मलाई चाहिँ अपेक्षा छ।
त्यसो पछाडि चाहिँ हामी 2200को खड्कोलाई चाहिँ पार गरेर माथिल्लो बिन्दुमा चाहिँ चलिरहेका हुन्छौँ।
त्यो सम्भावना पनि छ। अब हुँदाहुँदै फेरि कस्तो छ भने अब पुस मसान्तमा चाहिँ अब किस्ताहरू अथवा लोनहरूको किस्ता यताउताको लागि चाहिँ अब फेरि कस्तो छ भने स्टक मार्केटको मात्र हामीले यहाँ यो स्थितिमा हेर्नु मात्र हेरेर हुँदैन, किनभने उद्योगिक व्यवसायीहरू पनि यहीँ हुनुहुन्छ। यहाँ अलिकति सहज हुने बित्तिकै उहाँहरूले नि सास फेर्नु भएको छ सहज। यहाँ चाहिँ कस्तो यो यस्तो ठाउँ हो कि यो चाहिँ कुवा हो, कसलाई पानी चाहिएको छ भनेदेखि कोहीले पानी पिउन पनि पायो, सिँचाइ गर्न नि पायो, कपडा धुन नि पायो, नुहाउन नि पायो, जेसुकै उपभोग गर्न नि पायो।
हजुर
यो कुवा हो।
हजुर
स्टक मार्केट मैले त केही आयो ठाउँ ठाउँमा भन्ने गर्छु, यो कुवा हो। अब कुवाको पानी कसलाई कुन आवश्यकतामा उपभोग गर्नुपर्छ त्यो अनुसार युटिलाइज हुने हुनाले उद्योगिक व्यवसायीहरूले पनि अलिकति चाहिँ ब्याजदरका लागि निकाल्न सक्ने विगतको ट्रेन्ड हेर्दा त्यो स्थिति छ।
हजुर
अब उहाँहरू सहज हुनु भने उहाँहरूले त्यहीँ उद्योग धन्दाबाटै चलाउनुहुन्छ, भएन भने यताबाट पनि लाने हुनाले अलिकति सेलिङ त्यतिखेर आउन सक्ला।
हजुर
तर लगभग त्यो चाहिँ फेरि बढ्दो मार्केटमा चाहिँ फेरि के हुन्छ भने यहाँ कारोबार गर्ने व्यवसायीहरूले चाहिँ, कारोबारीहरूले चाहिँ, ट्रेड गर्नेहरूले बढ्दो मार्केटमा त्यो जुन ब्याजको लागि चाहिँ पैसा निकालिसकेका हुन्छ, सञ्चित गरिसकेका हुन्छ।
त्यही मैले त्यहीँनिर जोड्न खोज्दै थिएँ, अहिले नै निकालिसके अब रोक्दैन भन्ने जस्तो कुराहरू पनि आउँछन्।
म त्यो त्यो खालको अब बढ्दै जाँदाखेरि निक्लिँदै जान्छ, घट्दो मार्केटमा चाहिँ लिएर निक्लिएर अब बस्नुपर्ने हुन्छ। तर अहिलेको मार्केट भनेको त बढ्दो ट्रेन्डको छ नि त, ट्रेन्ड परिवर्तन भएको हुनाले बढ्दो मार्केटमा भनेको कारोबार हुँदा हुँदै मान्छेले पैसा निकालिसक्छ र अनि मार्केटमा तपाईँको ब्याजका लागि चाहिँ बेच्छ, त्यसपछि घट्छ, त्यसपछि म किनौला भनेर जुन मान्छेहरूले पैसा बनाएर पुस मसान्तमा किन्नुपर्छ भनेर बस्दै गर्दा पुस मसान्तमा चाहिँ बढिसकेको हुन्छ, किन समय अगावै चलिसकेको छ त्यो ट्रेनहरू। विगतलाई हेऱ्यो भने पनि त्यो समय अगावै बढिसकेको छ।
हजुर।
पोहोरको पुसमा पनि त्यस्तै भएको थियो। पोहोरको पुसमा पनि विष्णु बुल भन्ने गरेका छौँ हामीले चाहिँ लगानीकर्ताहरूले।
हजुर।
विष्णु के अरे पौडेल चाहिँ अर्थमन्त्रीको रूपमा आउँदै गर्दा विष्णु बुल सुरु भयो। त्यो विष्णु बुलमा पनि 18 दिनको अन्तरालमा चाहिँ एउटा लामो 425 अङ्क जस्तो लाग्छ मलाई, 425 28 कति अङ्कको चाहिँ एउटा छोटो टाइममा लामो वृद्धि भएको थियो।
हजुर।
त्यो टाइममा पनि ब्याज निकाल्नु परेको थिएन, एकैचोटि माघदेखिबाट बरु करेक्सन सुरु भएको थियो, पुस मसान्त चाहिँ सहजै कटेको थियो।
हजुर।
त्यसले गर्दा अहिले पनि त्यो हुने सम्भावना छ।
सहजै घटेको थियो।
तर अब यदि भइहाल्यो भने 18-20 गतेतिर, 20-25 गतेतिर सानोतिनो अलिकति एक दुईवटा रातो क्यान्डल बन्न सक्ला, अलिअलि करेक्सन हुन सक्ला। तर मार्केटमा के भने सधैँ हरियै हरियो हुन्छ, बढाइ बढाइ गर्छ भन्ने पनि छैन।
हजुर।
एक लेभल लगानी गर्न चाहेका लगानीकर्ताहरूले एक लेभल लगानी गर्छन्। अब अहिले ब्याङ्कहरूले पनि लोन दिएको अवस्था हो, त्यसले पनि मार्केटलाई अलिकति पोजिटिभ गरेको छ। अब त्यो एक चरण सकिएपछि फेरि 2200बाट क्रस गर्यो भने फेरि हाम्रा देश विदेशमा रहेका लगानीकर्ताहरूले पनि त्यहाँबाट पनि आउन सुरु हुन्छ।
आउनु सुरु हुन्छ।
अनि त्यो 22-2500बाट अर्को गएपछि फेरि सर्वसाधारण 2500 कट्यो भने सर्वसाधारणहरूको बल्ल कानमा पुग्छ के, ओहो मार्केट त अब त जान्छ रे, बुल लाग्यो रे, अब त यति जान्छ रे। अनि फेरि यहाँ विश्लेषण पनि सुरु हुन्छ, अब लोको 3 गुणा, अब हाईको 2 गुणा भनेर चाहिँ फेरि विश्लेषण सुरु हुन्छ।
हाइको दुई गुणा।
अब 3200 गयो 6400 जान्छ, 1800 गयो यति गुणा जान्छ भनेर पनि त्यहाँ सुरु हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ त्यो रुमरहरू अनि अर्थतन्त्रमा पनि एक किसिमको दबाबहरूदेखि लिएर अर्थतन्त्रमा सुधार र नीतिगत सुधारहरू जुन पुँजी हाम्रो नेपालको स्टक मार्केटलाई चाहिँ बुल र बियर ल्याउनको लागि नीति निर्माताहरूले नै प्रमुख भूमिका खेल्नु भएको छ। उहाँहरूले पनि अब फेरि सहज बनाएर बुलको यात्राका लागि चाहिँ उहाँहरूले मार्ग प्रशस्त गर्नुहुन्छ। जुन अहिले चाहिँ काँडे तार हाल्नु भएको छ, त्यो काँडे तार चाहिँ बाटोबाट पन्साउनुहुन्छ।
कतिपय अवस्थामा लगानीकर्ताहरू चाहिँ कस्तो हुन्छ भने आफूले न्यून बिन्दुमा छ अब किन्नुपर्छ भन्ने अवस्थामा छुट्ने र फेरि होइन बजार बढिराख्दाखेरि चाहिँ किन्ने किसिमसितको त्यो स्वभाव देखिन्छ लगानीकर्ताहरूको। अब आत्तिने र मात्तिने स्वभाव चाहिँ देखिँदै गर्दाखेरि नाफा जुन आफूले हात पारेको नाफा पनि गुमाउने स्थितिमा पुगेका हुन्छन्। यस्ता लगानीकर्ताहरूलाई कसरी सुसूचित गराउन सकिन्छ र बजारलाई अलिकति स्थायित्वतिर लान सकिन्छ होला?
त्यसमा चाहिँ अब कस्तो हुन्छ भने यो चाहिँ एक किसिमको ट्रेन्ड पनि हो होइन।
हजुर।
अब मान्छेहरूलाई चाहिँ त्यो उयो भनिन्छ नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो मार्केट घटेपछि ल सकियो, अब सकियो, खत्तमै भयो भनेर बेचिहाल्ने, बढ्न थालेपछि ल अब पाइँदै पाइँदैन भनेर किनिहाल्ने, त्यो खालको हुन्छ।
हजुर।
त्यसलाई लागि चाहिँ अलिअलि टेक्निकली ज्ञान पनि हुनुपर्छ, मार्केटको ट्रेन्ड। त्यसपछि गएर अब आफूले चाहिँ म ट्रेडर हो कि इन्भेस्टर हो भनेर पनि अलिकति अनुभव गर्नुपर्छ।
हजुर।
र अनि मार्केटको एउटा साइकल हुन्छ जुन अब तपाईँको चाहिँ नि यहाँ धेरै ठुला अनुभवी लगानीकर्ताहरू पनि यहाँ एक फेल खाए। कसरी भन्नुहुन्छ भने 14 महिनाको सरदर 14 महिनाको बुल चल्यो, 14 महिनाको बुलमा त 8-10 महिनाको बियरभन्दा कति हुन्छ र? जस्तो पहिला पहिला पनि 34-35 महिनाको बियर हुन्थ्यो, 42-43 महिनाको बुल हुन्थ्यो। त्यसले गर्दाखेरि 14 महिनाको बुल हो, 14 महिनाको बुल भएपछि त अब एक वर्ष 10-12 महिनाको बियर चल्यो, अब त मार्केट युटर्न भइहाल्छ नि भनेर विगतको अघिल्लो साउनमा चाहिँ कतिले अब लोन लिएर लगानी गरे, तर एक वर्ष डेढ वर्ष उहाँहरूले पनि कुर्नु पर्यो।
कुर्नु पर्यो।
भनेपछि एउटा साइकल त छोड्दो रहन्छ नि त होइन।
हजुर हजुर।
अब अर्थतन्त्रको विगतमा त्यो जुन अघिल्लो चैत फागुन चैततिर जुन खालको क्राइसिस थियो त्योभन्दा त आजको दिनमा अथवा अस्ति साउनको दिनमा त धेरै रिकभर भइसकेको छ।
हजुर
अब साउनभन्दा अहिले धेरै सहज भइसकेको छ।
हजुर
अर्थतन्त्रका सबै के अरे क्षेत्रहरू चलायमान हुँदै गर्दाखेरि पनि यसले आफ्नो साइकल त पुरा गरेरै छोड्यो नि त।
हजुर। वास्तविक अब लगानीकर्ताको चासोको विषय पनि हो। अहिले अब हो कि होइन, हो कि होइन भन्ने जस्तो किसिमसितको अहिले सूचकले देखाइराखेको अवस्था छ। अब समग्र स्थिति हेर्दै गर्दा सरकार सकारात्मक देखिया छ, ब्याजदर घट्या छ, राष्ट्र ब्याङ्कको नीतिकै कारण बाँधिएको सेयर बजार बिस्तारै फुक्दै गरेको अवस्थामा चाहिँ साँच्चीको अबको यो अहिलेको वृद्धि नै अब बुलको एउटा गति समाउँदै गरेको हजुरले देख्नुभएको छ त्यसो?
यो चाहिँ मैले चाहिँ यो बुलको प्रारम्भिक चरण हो भन्छु, नयाँ बुलको प्रारम्भिक चरण हो यो चाहिँ। तपाईँको अब जब लगानीकर्ताहरूले 2500 कट्छ अथवा 2200 कटेपछि एक थरीका लगानीकर्ताहरूले बुलको फिल गर्छन्, जब 2500 कट्छ अनि त्यसपछि बुलको उन्माद सुरु हुन्छ, उन्मादै सुरु हुन्छ कि।
हजुर हजुर
अनि त्यसपछि अब नयाँ बुल सुरु भयो भने त्यसपछिबाट चाहिँ अनि ढोल पिटिन्छ होइन, त्यो खालको लगानीकर्ताहरूमा उत्साह जाग्छ र नयाँ लगानीकर्ताहरू पनि आउँछन्।
हजुर
अहिले चाहिँ यो पछिल्लो चरणमा अथवा यो चाहिँ तलबाट उठ्दै गर्दाखेरि चाहिँ अब 3 पटक झुकाइसक्यो, 3 पटक 4 पटक झुकाइसक्यो, यो पनि अहिले के पनि होइन, यो त अझै जाने हो भन्ने खालको हुन्छ। मान्छेहरूले त्यो सही समय आकलन गर्न सक्दैनन्, अनुभवको कमी हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि पनि चाहिँ अब अनुभवी लगानीकर्ताहरू पनि फसिरहेको स्थिति देखिन्छ, त्यो परिस्थितिको सिर्जना हुन्छ।
अब कतिपय लगानीकर्ताहरू 2200 पार गरेर 1-2 दिन बसिसके पछाडि मात्र कन्फर्मेसन हुन्छ, बजार अब चाहिँ बन्ने रहेछ भन्ने कन्फर्म हुन्छ र प्रवेश गरौँला भनेर बस्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ। अरू
यदि उहाँहरू ट्रेडर हो भने चाहिँ उहाँहरूका लागि अब ठिकै पनि होला, तर इन्भेस्टर हो भने चाहिँ गल्ती गर्नुभयो।
भनेपछि
इन्भेस्टरले त पिनमा इन्भेस्ट गर्ने चुप लाएर बस्ने हो नि।
कहिले कन्फर्मेसन?
अनि तपाईँको त्यो चुकचुक गरेर उहाँहरूले त इन्भेस्ट गर्ने हो नि। लो पोइन्टमा उहाँहरूले त एकदम थोरै कारोबार हुँदा होइन, अब उहाँहरूलाई त धेरै किता कलेक्सन गर्नुमा चाहिँ थोरै कारोबार हुँदा 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ 2 रुपियाँमा बार्गेनिङ चल्दाखेरि उहाँहरूले किन्ने हो कि 10-15 रुपियाँ 15-20 रुपियाँमा तलमाथि फ्ल्याक्सेसन हुँदाखेरि उहाँहरूले किन्ने होइन, उहाँहरूले इन्भेस्ट गर्ने होइन।
हजुर हजुर हजुर
त्यो त ट्रेड हो, त्यो लेभलमा त उहाँहरूले त ट्रेड गर्दै आफ्नो कम्पनीहरूलाई 10-20% चाहिँ ट्रेड गर्दै लग्ने हो र नयाँ लगानीकर्ताहरू पनि झुमिन्छन्, जो ट्रेडरहरू छन् उनीहरूले नै मार्केटको बढाइदिने हो।
हजुर
इन्भेस्ट गर्नेले त पिनमै कुर्ने हो, 6-8 महिना 1 वर्ष त म कुर्छु नि भन्ने किसिमले चाहिँ किन्ने हो नि त। त्यो टाइममा त समयको आकलन गर्नु पर्यो। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ जुन कम्पनीहरू अब 2200 क्रस गरेपछि म किन्छु भन्दाखेरि केही फन्डामेन्टल राम्रा कम्पनीहरू जुन चलायमान हुने छन् र मल्टिब्यागर हुने खालका कम्पनीहरूले त लगभग 20-30%, 30-40%को अप त देखाइसकेको हुन्छ नि।
देखाइसकेको छ,
अब अहिले नै पनि हेऱ्यो भने केही नयाँ इन्ट्री गरेका कम्पनीहरूले 270 70-72सम्म आएका कम्पनीहरू 960 80 त 980सम्म त ट्रेड भइसक्यो।
भइसक्यो।
यहाँ त तपाईँको मल्टिब्यागर त देखाइसक्यो, कम्पनीले पर्फर्मेन्स के होला, कम्पनीको फन्डामेन्टल के होला त्यो आफ्नो ठाउँमा भयो। तर परिस्थिति के भन्दाखेरि लगानीकर्ताहरूको रोजाइमा पऱ्यो, अरूसँग तुलना गर्ने नहुँदाखेरि जे जस्तो भयो नि ट्रेड हो भनेर मान्छेले ट्रेड गर्दा गर्दै चाहिँ त्यसले चाहिँ पर्फर्मेन्स दिइसक्यो। यहाँ 2 गुणा 3 गुणा बनिसक्यो केही कम्पनीहरूमा।
तपाईँले त्यसै कुरा गर्नुहुन्छ, अब लगानीकर्ता छुट्यो भन्नुहुन्छ, ट्रेडरले कन्फर्मेसन पर्खनुपर्छ भन्ने जस्ता कुराहरू गर्दै गर्दाखेरि अब लगानीकर्ताले रोज्ने चाहिँ के त? अब दीर्घकालीन लगानी गर्नको लागि हाइड्रो रोज्नलाई उचित हुँदैन भन्ने हल्ला सुनिन्छ। अब त्यसरी क्याटेगोराइज त नगरौँ। अब ब्याङ्क पर्खँदाखेरि उसले बामे सर्नै खोज्दैन। अब यहाँ लगानीकर्ताहरू चाहिँ अलिकति दोधारमा भयो कि अब ट्रेडिङको लागि कन्फर्मेसन पर्खौँ कि दीर्घकालको लागि अहिले लगानी गरौँ भन्ने अहिले लगानीकर्ताहरूमा देखिएको दोधार।
केही यस्ता सेक्टरहरू छन् जुन नीतिगत रूपमा प्रहार गरिएका छन्, ती र्युमर पनि त्यत्तिकै फैलिएको छ र त्यसले गर्दाखेरि चाहिँ बेस्ट कम्पनीहरू अलिकति तपाईँको वर्स कन्डिसनमा पर्चेस गर्नुपर्छ।
हजुर हजुर
त्यो सेक्टरै छ जसलाई चाहिँ प्रहार गरिएको छ नीतिगत रूपमा, अनि अब औद्योगिक के अरे अरू अभियानका रूपमा पनि त्यसमाथि प्रहार भएको छ र तिनीहरूको मूल्य चाहिँ अब तपाईँको चाहिँ के भन्ने त्यो अब मानिलिनुहोस् 3500 भएको मूल्य अब अहिले 700-800 मूल्यमा देख्न पाइन्छ।
हजुर
ती कम्पनीको 3500 4000को मूल्यहरू 700-800 1000मा देख्न पाइन्छ र तिनीहरूको पर्फर्मेन्स केही हदसम्म खच्कियो होला अब तपाईँको।
हजुर
तर त्यहाँ चाहिँ के छ भने नीतिगत रूपमा त्यसलाई चेपुवामा पारिएको हुनाले केही समस्या आयो होला, तर फेरि गन्तव्य त तिनीहरूको जाने त्यहीँ हो नि त। इन्भेस्टका लागि पनि तिनीहरू उपयुक्त नै हुन्छ, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्लेज धितो स्वीकार छ नै तिनीहरूमा, र ट्रेडका लागि पनि तिनीहरू उपयुक्त नै हुन्छ।
हजुर
ती सेक्टरहरू सुस्ताएर बसेका छन्, त्यस्तो सेक्टरमा छिरियो भने पनि भयो। र अनि अर्को कुरा भनेको पहिला भनेको मार्केटमा विगतमा पनि हेऱ्यो भने अलिकति अरूसँग तुलना गर्न नमिल्ने अलिकति अल्टर खालका जो ती कम्पनीहरूमा एक किसिमको चाहिँ एक गुणा दुई गुणा चाहिँ तपाईँको भाइब आइसकेपछि मूल्य वृद्धि भएपछि अनि त्यहाँबाट कमाएर इन्भेस्टरहरू अथवा ट्रेडरहरू चाहिँ अनि त्यो नचलेको सेक्टर के छ भनेर छिर्ने ट्रेन्ड थियो र त्यो सस्तो कुन छ।
कुन छ सस्तो कुन छ?
अब चाहिँ पहिला एक चरण चाहिँ अरूसँग तुलना गर्न नमिल्ने कम्पनीहरूलाई बढाउने, त्यहाँबाट इन्कम गर्ने, कमाइसक्ने, त्यसपछि अब कुन छ त भनेर त्यसमा झर्ने। अब अहिले अब त्यो जुन नीतिगत रूपमा अब तपाईँको बिएफआईहरूलाई राष्ट्र ब्याङ्कको एकदम टाइट पोलिसीले अलिकति साह्रो गाह्रै पारेको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ अब सप्लाई त्यही अनुसार छ, भए पनि बिस्तारो त बढी नै हाल्छ। अब ब्याङ्क जस्तै अरू संस्थाहरू पनि छन् जुन राष्ट्र ब्याङ्कले नियमन गरेका छन्, तिनीहरूको चाहिँ सप्लाई पनि कम छ। अब यो वर्ष खासै डिभिडेन्ड पनि दिँदैनन्। अब तिनीहरूको फन्डामेन्टल हेऱ्यो भने चाहिँ इपिएस चाहिँ कम देखिया छ, कोहीको माइनस देखिया छ। किन भन्दाखेरि कति ठाउँमा अभियानले गर्दाखेरि लोन नतिर्ने, किस्ता नतिर्ने भनेको छ, तर बैङ्कको लोन भनेको त्यति साह्रो त पस्दैन, सरकारले पनि साथ दिएको छ।
हजुर हजुर हजुर
त्यो भयो भने त यदि त्यो संस्था डुब्यो भने बैङ्क पनि डुब्नुपर्ने हुन्छ, अथवा तपाईँको चाहिँ राज्यको विभिन्न निकायहरू फेलियर हुन्छ।
हजुर
त्यसले गर्दा त्यहाँ त अलिकति नियमन त भइहाल्छ, केही सब्सिडी दिएर अगाडि त बढिहाल्छ। र ती कम्पनीको हामीले अहिले इपिएस त तपाईँको एक क्वार्टर दुई क्वार्टरमै बन्ने कुरा हुन् होइन, इपिएसको लागि ठुलो कुरो भएन। जहाँ प्रोभिजन गरिएको छ राइट ब्याक हुन्छ, अथवा तपाईँको चाहिँ किस्ता उठेको छैन, अलिकति अर्थतन्त्र चलायमान भन्ने बित्तिकै त फेरि किस्ता उठ्न सुरु गरिहाल्छ। इपिएस त मेन्टेन गर्न ठुलो कुरो भएन।
हजुर
हामीले हेर्ने भनेको चाहिँ बुक भ्यालु रिजर्भ हेर्नु पऱ्यो। यदि बुक भ्यालु बेटर छ भने तिनीहरूको चाहिँ फेरि त्यो उठ्छ नै।
आज ढिलो होला, भोलि चाहिँ पक्का पनि त्यो पैसा उठ्ने नै।
र ती कम्पनीहरूकोले यात्रा त तय गर्छ नि, जहाँबाट खसेको छ त्यो बल खसेको त तपाईँको फेरि उचालिएर त त्यहाँ गइहाल्छ नि।
हजुर
हामीले जति दबाउँछौँ त्यो त त्यसै गरी जान्छ नि। स्प्रिङलाई थिच्यो भने त कि त भाँचिन्छ कि त तपाईँको त्यसले आफ्नो उचाइ फेरि त्यो चुम्ने गरी चाहिँ उचालिन्छ, थिचिएकोलाई उचालिन्छ। त्यसमा
हजुर पक्कै पनि अहिलेलाई केही धैर्य गर्न सकियो भने चाहिँ
धैर्य गर्न सकियो भने र अनि हामी त्यस्ता कम्पनीहरू त्यस्ता सेक्टरहरूमा हामीले प्रवेश गऱ्यौँ भने खासै गाह्रो छैन। र अनि अर्को कुरामा एउटा कुरा के भन्छु भने विगतमा जुन सेक्टरमा बुल लागेको छ नेक्स्ट बुलमा पनि त्यसैमा चाहिँ बुल लाग्छ भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हुनसक्छ।
मूर्खता हुन्छ। हजुर हो,
जुन वर्थ भएको छ, जुन बिग्रिएको छ, जुन सेक्टर चाहिँ अलिकति नीतिगत रूपमा अथवा अघिल्लो बुलमा पनि त्यति राम्रो पर्फर्मेन्स गर्न सकेका छैन भने ढिलो चाँडो त्यो सेक्टरमा चाहिँ आउँछ नै आउँछ।
फेरि आउँछ आउँछ। पक्कै पनि बजारमा लगानीकर्ताहरूले चाहिँ यो कुराहरूलाई मनन गर्नुभएको छ होला। हामीले सेयर गफ क्विजको नतिजा सार्वजनिक गर्ने समय आएको छ सर। हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ।
हजुर।
यसपालि हामीले यस हप्ता सोधेका थियौँ, दोस्रो बजारमा सूचीकृत भएका कम्पनीहरूको सेयर मूल्य एक दिनमा कति प्रतिशत घटबढ हुन्छ भन्ने एउटा प्रश्न थियो। त्यसको चाहिँ सही जवाफ यहाँ छ।
ए ल, सबैले अब यति सजिलो क्वेसनको पक्कै पनि सबैले जवाफ मिलाउनु होला।
यहाँबाट चाहिँ एउटा
अब फेरि यहाँ हेर्ने साथीहरूले चाहिँ धेरैले चाहिँ होइन यो त कहाँबाट गऱ्यो भन्ने होला।
धेरै हुनुहुन्थ्यो।
मैले चाहिँ अब पुरा मकै भुटे जस्तो म त्यसलाई चलाएर अनि अब भित्रबाट निकाल्छु।
हजुर हजुर
अब को भाग्यमानी हुनुहुन्छ उहाँ भाग्यमानीको चाहिँ यहाँ पक्कै पनि निक्लिन्छ होला।
हजुर हजुर
यो चाहिँ गुगल आइडीको नाम रहेछ, बस्ताकोटी हुनुहुँदो रहेछ, 7543 उहाँले पठाएको नम्बर होला।
दिनेश बस्ताकोटी। हजुर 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 हजुर
10% अप डाउन। यो त अब यति सजिलो क्वेसन होइन, यसको लागि त अब फेरि को के भनेर चाहिँ फेरि हामीले नाम मात्र पढ्यौँ भन्नु होला, अब क्यामेरामा पनि देखाइदियो होइन।
हजुर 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 दिनेशजी, धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानीको डाटा प्रडक्ट प्राप्त गर्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। हाम्रा अहिले समसामयिक विषयवस्तुहरूमाथि लगानीकर्ताहरूमा भएको अन्यललाई सायद दुई चार शब्दले चिर्न सक्यो सकेन, साथीहरूले मूल्याङ्कन गर्नुहुन्छ। यहाँले जुन त्यो अवसर प्रदान गर्नुभएको त्यसका लागि धेरै धेरै धन्यवाद मेरो लगानी र तपाईँलाई पनि।
सर 2200को वरपर आउँदै गर्दाखेरि करेक्सन आयो र करेक्सन पनि एक दिन होइन, दुई दिन होइन, 4 कारोबार दिनसम्म करेक्सन आउँदै गर्दाखेरि लगानीकर्ताहरूमा पर्न गएको दोधार जुन 2200को एउटा अवरोध छ त्यसलाई पार गर्नको लागि अप्ठ्यारो भएर फेरि पुनः बजार करेक्सन हुँदै न्यून बिन्दुतिर झर्ने त होइन भन्ने किसिमसितको लगानीकर्ताहरूको आशंकालाई चाहिँ आजको बजारले आज हामीले सेयर गफबाट क्लियर पार्ने कोसिस गर्यौँ र बजारको अहिलेको वर्तमान स्थिति के छ र कस्ता कस्ता नीतिगत बाधाहरूले चाहिँ बजारलाई अप्ठ्यारो पार्यो र के भइदियो भने चाहिँ बजारको स्थिति सुदृढ हुन्छ र समग्र बजारसँग सम्बन्धित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्न हुनुहुन्थ्यो लगानीकर्ता एस.पी. चौलागाई। तपाईँहरू पनि यसै गरी बजारमा तपाईँहरूको विषय वस्तु विषयमा हामीले सेयर गफ गरिदियोस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र तपाईँ आफै आएर सेयर गफ गर्छु र यो विषय चाहिँ उठाउन आवश्यक छ भन्ने ठान्नु भएको छ भने पनि तपाईँहरूलाई मेरो लगानीको स्टुडियोमा स्वागत छ। हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार।